21 वर्ष अगाडि। अनि 20 जना नेपाली आर्मीको, सशस्त्र प्रहरीको, नेपाल प्रहरीको, एमबेसीको स्टाफहरू थियौँ। अनि त्यो अमेरिकामा ट्रेनिङ चलाउने, हामीलाई ट्रेनिङ दिने दुई तिनजना थिए रेगुलर खट्ने, अरू कहिलेकाहीँ रिसोर्स पर्सन आउँथे। अनि एक दिन उनीहरूले हामीलाई के भन्यो भने, हाम्रो सेसन चलिरहेको, सेसन सुरु हुनुभन्दा अलि अगाडि, भोलि बिहान ब्रेकफास्ट कति बजे खाने तपाईँहरूले डिस्कसन गरेर हामीलाई भनिदिनुहोस् भनेर हामीलाई टास्क दियो हाम्रो ग्रुपलाई, तपाईँहरूको ब्रेकफास्ट कति बजे खाने। अनि त्यसपछि टास्क दिएको आधी घन्टासम्म हामी रुमलिएकै माथा पच्चिसी भन्छ नि, उसले भन्छ 8 बजे ठिक भन्छ, अर्काले 7 बजे ठिक भन्छ, अर्काले 6:30 बजे खाने भन्छ। अनि त्यो लास्टसम्म पनि आधी घन्टासम्म पनि हाम्रो कन्क्लुजन भएन। त्यसपछि लास्टमा त्यो ट्रेनिङकोले के भन्यो भने, ल ठिक छ, अब यो फेरि भोलि डिस्कस गरौँ ल, हाम्रो तर्फबाट भोलि बिहान तपाईँको ब्रेकफास्ट 7 बजे हुन्छ, भोलि बिहान चाहिँ फेरि भोलि डिस्कसन गरौँला भन्यो। अनि बेलुकातिर जब ट्रेनिङ सकियो, त्यो दिनको सकिएपछि क्लोजिङमा उसले के भन्यो भने, तपाईँ नेपालीहरूमा के प्रब्लम छ, मैले यति वर्ष भयो 20औँ 30औँ ट्रेनिङ चलाएँ मैले, यहाँ विभिन्न देशको मान्छे आउँछ, मलेसियाको, फिलिपिन्सको, अफ्रिकाको कति आउँछ, तर मैले यो टिम मात्रै यस्तो देखेँ जसले यति सिम्पल कुरा बिहान ब्रेकफास्ट कति बजे खाने भन्ने कुरै डिसिजन गर्न सक्दैन, त्यति निर्णय पनि गर्न सक्दैन भने तपाईँ त मलाई लाग्छ एसपी एसएसपी के के दर्जाको हुनुहुन्छ, अनि आर्मीको मेजर कर्नेल पनि हुनुहुन्छ, अनि तपाईँले के चाहिँ डिसिजन गर्नुहुन्छ भोलि आफ्नो पदमा रहँदाखेरि भने क्या उसले। मैले यो किन जोडेको यहाँहरूलाई भने, यहाँहरूलाई दिइने ग्रुप डिस्कसन पनि कुरा त्यही हो। तपाईँले त्यहाँ भयङ्कर माथा पच्चिसी गरेर एकदमै ठुलो राम्रो कङ्क्रिट डिसिजन म बनाउँछु भनेर लाग्ने त इच्छा त हुन्छ नै होइन, म राम्रो इनपुट दिन्छु गर्ने भन्ने त हुन्छ, तर त्यहाँ ख्याल गर्नुपर्ने 3-4वटा कुरा हुन्छन्। त्यही हाम्रो अनुभवले के सिकायो भने त्यसलाई अर्गनाइज गर्न जानिएन हामीले, त्यो ट्रेनिङ थिएन हामीलाई, भनौँ न, त्यो खालको ओरिएन्टेसन भएन। त्यसैले यहाँहरूको ग्रुप डिस्कसनमा पनि मैले के रिलेट गर्न खोजेको भने, तपाईँहरूलाई जहाँ ग्रुप डिस्कसनको लागि टपिक दिइन्छ, साथीभाइ छुट्याइन्छ, अनि के भनिन्छ भने अब तपाईँहरूले यो विषयमा छलफल गर्नुहोस् र हामीलाई तपाईँहरूले 10 मिनटमा तपाईँहरूको छलफलको परिणाम के भयो अथवा के आउटकम भयो सुनाउनुहोस् भन्छ होइन। त्यस्तो बेलामा अब गर्ने के त मानौँ होइन, अब अहिले सरस्वती म खालि थ्योरीको कुरा भन्छु, अहिले हामी फेरि प्र्याक्टिस पनि गरिहाल्छौँ, म समय लिन्न, अब 2-3 मिनट मात्रै। सामान्यतया यसमा के भनिन्छ भनेदेखि ग्रुपमा भयो भने 5जना 6जना 7जना 9जना जति भए पनि, या परिवारको बिचमा छलफल भए पनि, या हामी कुनै अफिसमा स्टाफहरूसँग बसेर कुनै विषयमा छलफल गऱ्यो भने पनि त्यही हो, ग्रुप डिस्कसन त्यही हो। पिकनिक आयोजना गर्ने भनेर गर्ने डिस्कसन होस् या जे होस्, या कुनै प्रोफेसनल कुरा, काम कारबाही, अपराध अनुसन्धान, भोलि हामी यति 5जनाको अनुसन्धान टिम छ, अब तपाईँले काम गर्नुहोस्, 3 दिनभित्र यसको रिजल्ट दिनुहोस् भन्छ। यहाँले न्युज सुनिराख्नु भएको छ, अर्थमन्त्रीको बारेमा छानबिन गर्न एउटा छानबिन समिति बन्यो, उसलाई 3 दिनको टास्क दियो, यस्तै यस्तै त हो, त्यो पनि एउटा काइन्ड अफ ग्रुप डिस्कसनै हो। अब ग्रुप डिस्कसन पछि प्रतिवेदन बनाउने के बनाउने भनेको अलिक मोर फर्मल भयो होइन। यहाँहरूको अब प्रतिवेदन बनाउने कुरो भयो भने यहाँले सरसर्ती मुखले भन्नुहुन्छ या केही नोट गरेर भन्नुहुन्छ। अब त्यहाँ के के कुरा हो त यहाँहरूले ध्यान दिनुपर्ने भन्दाखेरि पहिला कुरो त यहाँहरूले टास्क बुझ्नु पऱ्यो। पहिलो फर्स्टमा टास्क नै बुझिएन भने त तपाईँको डिस्कसनको के अर्थ हुँदैन नि। तपाईँले टास्क बुझ्दाखेरि के के बुझ्नु पऱ्यो भने टाइम फ्रेम बुझ्नु पऱ्यो, तपाईँले टपिक्स बुझ्नु पऱ्यो, टपिक्सले के चाहिँ आउटलाइन अथवा के चिज कति कभर गर्न खोजेको त्यो टपिक्सले त्यो बुझ्नु पऱ्यो होइन र। त्यसपछि तपाईँलाई दिएको टाइम बुझ्नु पऱ्यो, त्यसपछि तपाईँहरूको आफ्नो ग्रुप पनि बुझ्नु पऱ्यो, ग्रुपमा को छ त भने नि बाइँ हात बिजनेस भन्छ नि, भनेको एमए पढेको मान्छे पनि छ, एसएलसी मात्रै पास गरेको, 5-6 कक्षा पढेको पनि मान्छे छ भने त तपाईँहरूको डिस्कसन अलिक असुविधा हुन्छ नि, किनकि धेरै पढे लेखेको मान्छेले अलिक धेरै धेरै कुरा गर्ला, अनि बिचरा त्यो 5-6 8 कक्षा पढेकोले नबुझ्ला, अनि ऊबाट तपाईँहरूले धेरै एक्सपेक्ट गर्न सक्नुहुन्न। त्यसैले ग्रुप डिस्कसनमा तपाईँले 3-4 कुरा पहिले सुरुमै ख्याल गर्नु पऱ्यो, टपिक्स बुझ्नु पऱ्यो, त्यसपछि तपाईँको टिम को हो त्यो बुझ्नु पऱ्यो, अनि तपाईँबाट परिणाम के खोजिएको छ त्यो बुझ्नु पऱ्यो, टाइम लाइन बुझ्नु पऱ्यो। टाइम लाइन भनेको तपाईँलाई 5 मिनट भनिएको छ भने 5 मिनटमा सक्नु पऱ्यो, त्यसमा 1 मिनट 2 मिनट त कुरा छोडौँ, केही सेकेन्ड पनि यहाँहरूले लुज गर्नु भएन। अब त्यसमा के के अब्जेक्टिभ हुन्छन् कि, जस्तै त्यो काम गर्दाखेरि के के अब्जेक्टिभ हुन्छन्, जस्तै एउटा कुरो के भन्छ भने फोकस टु the issue भन्छ, कुनै इस्युमै मात्रै केन्द्रित हुनु पऱ्यो होइन। ब्रेकफास्टको कुरा गरिरहेको छ, तपाईँ लन्च पनि डिनर पनि जोडिदिनु भयो, खालि ब्रेकफास्टमै हुनु पऱ्यो भने जस्तै इक्जाम्पल। त्यसपछि त्यो डिस्कसनको कुनै उद्देश्य हुनु पऱ्यो भनेको त्यो डिस्कसनबाट तपाईँको केही न केही रिजल्ट आउनु पऱ्यो। खालि डिस्कसन गर्यो अनि ल भयो सक्यो भन्नु भएन, तपाईँले के निचोड निकाल्नु भयो त्यसबाट, त्यस्तो केही अब्जेक्टिभ हुनु पऱ्यो, बुझ्नुभयो होइन। अब त्यहाँभित्र फेरि के हुनु पऱ्यो भने थोरै लिडरसिप हुनु पऱ्यो। ग्रुपमा डिस्कसन गरिँदैछ भने त्यहाँनिर ल साथी हो म नेता भएँ भनेर भन्नु नभन्नु भन्दा पनि त्यहाँ तपाईँले आफ्नो विचार जसरी प्रस्तुत गर्नुहुन्छ त्यो प्रस्तुत गरेकै तरिकाले तपाईँको साथीले अँ यो मान्छेले राम्रो कुरा भनिरहेछ, सायद यसको कुरामा दम छ, सायद यसको कुरा हामीले फलो गर्न लागेको छ, उसको कुरा मान्नुपर्छ भनेर स्वतः तपाईँले उसलाई लिडर मान्न सक्नुहुन्छ। या तपाईँले आफूले यस्तो कुरा प्रस्तुत गर्नुहुन्छ जसले गर्दा साथीभाइले तपाईँलाई लिडरसिप क्वालिटी देख्छ, ल साथी तपाईँले नै आज प्रस्तुत गर्नुहोला, तपाईँले नै ग्रुपलाई कमान्ड गर्नुहोस् अथवा लिडरसिप दिनुहोस् भन्न सक्छ। त्यसैले अलिकति लिडरसिप क्वालिटी तपाईँको ग्रुप डिस्कसनमा हामीले एक्सपेक्ट गर्छौँ। कसरी गर्ने भनेर हामी अहिले डिस्कसनको दौरानमा पनि भनौँला। त्यसमा के केही कुराहरू हुन्छन्, जस्तै के हो भने ग्रुपमा आयो अनि उहाँ साथीले चाहिँ टप्प 5 मिनटको टाइम दिएको छ, उहाँले 2 मिनट भट्टाउन थाल्नुभयो। मैले इक्जाम्पल सरी मैले व्यक्तिलाई पोइन्ट आउट गरेको होइन। अब उसले चाहिँ 2 मिनट 3 मिनटसम्म भट्टाइदियो भने त अब 7-8 जनाको ग्रुपमा त अरूको भागमा कति समय बस्यो। त्यसैले मैले जानेको छु भन्दैमा कुरो कुरो भट्ट्याउनु भएन। उसले के सोच्नु पऱ्यो भने सेल्फ डिसिप्लिन हुनु पऱ्यो कि मैले मेरो दायरा 30 सेकेन्ड बढीमा 1 मिनट, त्यो त 1 मिनट त नपर्ला, 10-15 मिनटको रहेछ भने 1 मिनट पर्ला, नत्र त 30 सेकेन्डभित्र आफ्नो कुरा टुङ्ग्याउनु पऱ्यो। त आफ्नो कुरा टुङ्ग्याउने पनि टेक्निक हुन्छ, के भने पेन पेपर युज गर्ने अनि सटिकमा वर्डहरू मात्रै लेख्ने, सेन्टेन्स पनि नलेख्ने होइन, के खोजिएको भनेर एउटा शब्द दुईवटा शब्द लेखेर पनि त तपाईँ कुरा व्यक्त गर्न सक्नुहुन्छ होइन। त्यस्तो कुरा पनि यो ग्रुप डिस्कसनमा ख्याल गर्नुपर्छ। जो कमान्डर बन्छ स्वतः 5 मिनटमा तपाईँले लिडरसिप पनि छान्नु छ, त्यहाँबाट उसको कुरा पनि सुन्नु छ, अनि उसले फेरि के गर्नु छ अरू सबैको कुरा पनि सुन्नु छ होइन। त्यसैले के भनिन्छ भने हरेक मान्छेको सुन्नु पर्यो भन्नु पर्यो। 5-7 जनाको ग्रुप छ, एउटाको सुन्यो ल साथी हो उहाँले भन्नुभयो ठिक भयो भनेर अनि एउटा निर्णय गर्नु पनि भएन। अरू बाँकी मान्छेले पनि कहिलेकाहीँ ह्युमिलिएसन फिल गर्छ कि मलाई वास्ता गरेन अथवा मैले पनि के भन्न चाहन्थेँ भन्ने हुन्छ। त्यसैले हरेक व्यक्तिको बारेमा सुन्नु पर्यो, हरेक व्यक्ति भोलिन्टियर पनि बन्नु पर्यो। ल साथी त्यहाँ लेख्नु भन्यो भने कोही मान्छे भोलिन्टियर बन्ने कोसिस गर्नु पर्यो, हुन्छ साथी म गर्छु यो काम भनेर कुनै काम गर्ने जिज्ञासा पनि देखाउनु पर्यो ग्रुप डिस्कसनमा। डर भएर अर्काले गर्छ भनेर चुपचाप बस्नु पनि त्यो ग्रुप डिस्कसनले त्यो सामान्य सिद्धान्तले स्वीकार्दैन। त्यही हो मेन कुरा। लास्टमा चाहिँ के भन्छ नि, मेरो गोरुको बाह्रै टक्का नगर्नु भन्छ। जस्तै उहाँले केही कुरा भन्नुभयो, ल 7 बजे भन्नुभयो कि उहाँको लजिक छ, सबैले मान्ने हुनु पर्यो, होइन भने अर्कोले 8 भनेको छ भने 7 र 8मा के फरक भनेर छुट्याउनु पर्यो र 7 र 8मा एउटा छान्ने वातावरण बनाउनु पर्यो, न कि हामी एउटा 7मै अडेको अडै एउटा 8मै अडेको अडै गरेर एउटा ग्रुपको दुई भाग भएर बस्नु भएन। भन्न खोजेको एउटा कन्क्लुजनमा पुग्नलाई कुनै लजिकमा आफूले कहिलेकाहीँ सेक्रिफाइस गर्नु पर्यो होइन। मेरै कुरा ठिक छ भन्ने कुरो भन्दा पनि ल साथी मैले यस कारणले भनेको थिएँ यस्तो हुनुपर्छ भनेर, तर उहाँले भनेको कुरामा पनि केही लजिक छ, ठिक छ, हामी समय खर्च नगरिकन उहाँको कुरामा हामी सहमत हौँ, 7 बजे ठिक छ भन्ने हो कि 8 बजे ठिक भनेर अलिकति लचिलोपना भन्छ कि यो पनि ग्रुप डिस्कसन पनि काइन्ड अफ एउटा वार्ता हो, छलफल हो भन्ने बुझ्नु पऱ्यो। लास्टमा के के कुराहरू एम्बिग्युटी भन्छ कि, एम्बिग्युटी भनेको के हो भने एकदम बनावटी धेरै कन्फ्युजनहरू नभएको हुनु पऱ्यो, फ्याक्चुअल कुरा गर्नु पऱ्यो, कुनै डाटा पेस गर्छ भने पनि फ्याक्टमा आधारित डाटा पेस गर्नु पऱ्यो, यस्तो होला भनेर अनुमानको भरमा अनि टोलीलाई नै कन्फ्युज पार्ने कामहरू चाहिँ गर्नु भएन। यति भन्दै अब लास्टमा time and time and time group डिस्कसनमा ठुलो भ्यालु टाइमको हुन्छ। जसले टाइमलाई म्यानेज गर्न सक्यो अनि टिमलाई रेस्पेक्ट गर्न जान्यो, टिमलाई अलिकति कुरामा छलफलमा सहभागी हुने वातावरण बनायो, उनीहरूलाई अलिकति आफ्नो विश्वास दिलाउन सक्यो, त्यही मान्छे ग्रुप डिस्कसनमा सफल हुन्छ।
र लास्टमा यदि कसैलाई लिडर तोकेर तपाईँले लिडरले भन्नुहोला भन्ने चलन हुन्छ र त्यो उचित पनि हो। जस्तै यत्रोजना बस्यो, छलफल गऱ्यो, मानव यो ग्रुप बस्यो, अनि कसले सुनाउने त, फाइनल के भयो, हामीले के छलफल गऱ्यौँ भनेर केही त निचोड सुनाउनु पऱ्यो। सुनाउने बेलामा चाहिँ कसले सुनाउने भन्ने कुरा पहिले सुरुमै उसलाई टास्क दिइयो भने त्यो मान्छेले के गर्छ, सम्भव गर्छ, ऊ प्रिपेयर हुन्छ अनि उसले ठिकसित कुरा प्रस्तुत गर्छ। नत्र लास्टमा गएर ल साथी तपाईँ भन्नुहोस् भनेर एउटालाई जिम्मा लगाइदियो भने ऊ तयार पनि हुँदैन अनि उसले चाहिँ त्यसलाई सिक्वेन्समा नभन्न पनि सक्छ। त्यसले गर्दा तपाईँहरूको जति राम्रो आउटपुट भए तापनि त्यो प्रस्तुतिकरण फितलो हुन्छ। त्यसैले कहिलेकाहीँ तपाईँहरूले आफैले टिमको साथी कसैलाई जिम्मा पहिले दिनुभयो भने, र यस्तोमा सबभन्दा पहिलो समस्या नै लिडरसिप हो सबभन्दा। त्यसैले तपाईँले लिडरसिप लिने कोसिस गर्नु पऱ्यो। कोसिस गर्नलाई के गर्नु पऱ्यो, सुरुमै ल साथी हो, यसो गरौँ, अब हामीले छोटकरी परिचय गरौँ अनि हामीले चाहिँ हाम्रो छलफलको बुँदाको बारेमा कुरा गरौँ अनि यो विषयमा कोही जानकार हुनुहुन्छ, कसैलाई पहिले नै प्रस्तुत गर्नुभएको छ भने कसैले भोलिन्टियर बन्नुहोस् भन्दाखेरि कोही साथीले म पहिला पनि यस्तो गरेको थिएँ, मलाई अलिकति आइडिया छ, ल साथी उहाँलाई हामीले लिडर मानौँ, ओके तपाईँ एग्री हुनुहुन्छ भने त्यसो भयो भने हामीलाई सजिलो हुन्छ भनेर एउटालाई यति सजिलै लिडर छान्नु भएको बेलामा तपाईँलाई जति सजिलो हुन्थ्यो, नत्र कसले भनेको को मान्ने भन्ने प्रब्लमै त्यहाँ हुन्छ। ग्रुप डिस्कसनमा कसले भनेको कसले मान्ने, के कारणले मान्ने त भन्दा एउटा मान्छे तपाईँहरूले टिमको लिडर छान्न सक्नुभयो भने त्यो सबभन्दा पहिलो सफलता हो तपाईँको। अनि रह्यो त्यो लिडरको टास्क के के हुन्छ, उसले भनेको पनि छोटकरीमा टिप्नु पऱ्यो, उसलाई पनि बोल्न दिनु पऱ्यो, उसलाई पनि बोल्न दिनु पऱ्यो। अब दुईवटा विषयमा कहीँ व्यापक छलफल गर्नु पऱ्यो भने त्यतिखेर तपाईँले चाहिँ यी कारण उहाँको कुरा यस्ता फाइदाजनक छन्, यी कारण उहाँको कुरा फाइदाजनक छन्, हामीले एउटा छान्नु पऱ्यो साथी हो। कहिलेकाहीँ भोटिङ गर्नुपर्ने हुनसक्छ, हात उठाउँ त यो 7 बजे भन्ने को को हुनुहुन्छ भन्दाखेरि 7जनामा 4जनाले हात खडा गर्नुहुन्छ। साथी हो, धेरै साथीहरू 7 बजे उठेर जानुभएको हुन्छ, हामी यसमा एग्री गरौँ भनेर लिडरले कन्क्लुजनतिर जानलाई फेसिलिटेट गर्नुभयो भने तपाईँको ग्रुप डिस्कसन अलिक बढी सफल, अलिक बढी व्यवस्थित हुन्छ। यति भन्दै।